आज सन्डे अनि अर्को हङ्ग्री माइन्ड टक्स, जहाँ म साइन्स र टेकभन्दा टाढा रहेर कुरा गर्छु। मैले भर्खरै एउटा न्युज सुन्न पाएँ जसले झनक्क रिस पनि उठ्यो अनि हाँस पनि। नेपाल जहाँ अर्बौं भ्रष्टाचार गर्दा 9-10 करोड जरिमाना गरिन्न, किसानसँग उधारमा उखु उद्योगै किन्छ, उत्पादन बिक्री पनि गर्छ, तर किसानलाई पैसा दिँदैन। 200 वर्ष यता आफ्नो देशको युवालाई ब्रिटिस लाउरेको बनाइ बेच्यो, अहिले खाडीलाई बेचिरहेको छ। नेपाल जुन इन्डियाको एउटा प्रान्त भनेर चिनिन्छ, त्यो देश चलाउन हजारौंको सङ्ख्यामा देश दोहन गर्ने मतियारहरू छन्। एउटा अचम्मको देश जहाँ जति गल्ती गरे पनि राजनीतिक नेताहरूलाई कहिले सजाय हुँदैन। कानुनको व्याख्या गलत तरिकाबाट गरिन्छ र उनीहरूलाई जहिले उन्मुक्ति मिल्छ। दैनिक प्रदेशबाट आफ्नो नागरिकको मरेको लास भित्र्याउँछ। प्रत्येक दिन प्रदेशमा सस्तोमा पसिना बेच्न बाध्य हुन्छ नेपाली। त्यस्तो देश हो नेपाल। केही झिनो आशले यहाँ 5 वर्षको लागि केही गरोस् भनेर बामेलाई भोट दियो, तर के कम्युनिस्टलाई घिउ नपचेकै हो त? यो अवस्थामा संसद विघटनबारे जनताले के बुझ्ने? दुई तिहाई पाएको सरकार आन्तरिक द्वन्द्व मिलाउन नसकेर गरेको हो या प्रमले अध्यक्षको नियत बुझेर बुद्धि पुर्याएका हुन् त? आफूले खाना पाइन अब त्यसलाई नै दिन्न भनेर घुर्की पो देखाएको हो कि राम्रै सोचेर गरेको हो या बुढेसकालमा बालापनले छोएको हो थाहा छैन। तर यतिखेरको विघटनले दुईटा फरक दिशामा देशलाई लान सक्छ। अबको भिडियोमा हामी त्यसकै बारेमा के कुरा गर्नेछौँ, आउनुहोस् आजको भिडियो सुरु गरौँ। पहिला यसलाई सकारात्मक दृष्टिकोणबाट हेरौँ। बाहिर प्रधानमन्त्रीप्रति औँला देखाएर भित्रभित्रै देशको गुदो खाइरहेका धमिराहरूले अब आफ्नै सरकार हुँदा शक्तिको गलत प्रयोग गर्न नदिनका लागि ओलीले यस्तो गरेको पनि हुनसक्छ। आफ्नै भाइ भारदारलाई ठाउँ ठाउँमा पुर्याएर अध्यक्षज्यूले आफ्नो सम्पत्ति झिनो देखाएर 100 पुस्तालाई पुग्ने सम्पत्ति जोडिसके। अब त्यस्ता मान्छेलाई प्रमा बस्न नदिन नयाँ पुस्तालाई दिनका लागि यस्तो गरेको पनि हुनसक्छ। प्रमालाई संसद विघटन गर्ने अधिकार छ, यो संवैधानिक अधिकार हो। यस्तो कदम देशमा कठिन र राजनीतिक मोडहरू आउँदा चाल्ने कदमहरू हुन्। गल्ती गर्नेहरूलाई ढाकछोप गर्नुपर्छ आफैले, अनि दोष दिई सबै आफूलाई। फेरि एउटा कार्यकर्ता वा एउटा मन्त्रीलाई केही कारवाही गर्न खोज्यो भने यसको र त्यसको पार्टीको कार्यकर्तालाई कारवाही गरिस्, पार्टी बहिष्कार भन्दै धमिरा जस्तै गरी पार्टी फुटाउने धम्की दिन्छन्। जनताले यी सबै क्रियाकलाप निहालिरहेका छन्। संसद विघटनले स्वीकृत पाए नयाँ प्रधानमन्त्री चुन्ने अधिकार जनतामा आउँछ। ओलीले राजीनामा दिन्थे भने ओलीलाई नै सिद्ध्याएर देशलाई अस्थिरतामा लैजान हर प्रयास गरेकाहरू नै प्रधानमन्त्री हुन्थे। ओली तिनीहरूबाट देश बर्बाद भएको हेर्न नचाहेर बलियो सरकार ढाल्न दिनरात लागि परेको आफ्नै पार्टीको नेता र तिनको नियत बुझेर यस्तो गरे पनि हुनसक्छ। देशको नेतृत्व नयाँ पुस्ताले गरोस्, न कि सत्ताको मोह भएकाले भनेर यस्तो गरेको पनि हुनसक्छ। प्रधानमन्त्रीले नै राजीनामा दिए तिनै कुनियत भएको भ्रष्टाचारीहरू प्रधानमन्त्री हुन्छन्, तर विघटन गरे मध्यावधि चुनाव हुन्छ। प्रधानमन्त्री छान्ने अधिकार जनतामा जान्छ, चुनाव हुन्छ अनि जनताले चुनेको नयाँ र ऊर्जनशील अनुहार देशको नेतृत्वमा पुग्छ। हो, यो एउटा आशय हुनसक्छ यो विघटनको। तर प्रमा त्यति गतिला मान्छे पनि कहाँ हुन् र? त्यति सोझा र त्यति पारदर्शी पाराले सोच्ने भइदिएको भए धेरै पहिला नै नेपाल परिवर्तन भइसक्थ्यो। मध्यावधिको पर्खाइमा बसिरहन्नथे प्रधानमन्त्री, पहिले नै अरू नै कदम चालिसकेका हुन्थे। बाचा गरे बमोजिम जब दाहालले प्रमा पड्काउने बेला आयो तब प्रधानमन्त्रीको पावर लाएर आफ्नै पार्टीको राष्ट्रपतिलाई लगाएर संसद विघटन गर्न लगाएको पनि हुनसक्छ। मुखमा आयो तर खाना पाइन भनेको जस्तो भइरह होला दाहालज्यूलाई, तर तिनी पनि 1% पनि लायक छैनन् देश चलाउनको लागि। नेपालमा कुनै रोटी होइनन् जसलाई बाँडीचुटी खान मिलोस्। अब यो विघटनले फाइदा भनेको जम्मा तिनवटा झुन्डलाई हुन्छ। द्रव्यमा बिक्ने जनता र कार्यकर्ता, म्यादी प्रहरी र निर्वाचन आयोग, बाँकी सबैलाई शास्ति नै हो। दुई तिहाई हुँदा त मध्यावधि चुनाव गर्नुपर्ने सरकार छ, के आश गर्नु र खोइ कोबाट? कङ्ग्रेसले नि गरेकै हो, अब कम्युनिस्टले नि गर्यो। न कतिलाई उम्मेदवार छन् न कसैबाट आश। भोट गर्ने पनि कसलाई हो? अब फेरि माइतीघर मण्डला तातिन्छ, कतिले भाटा खान्छन् अनि कतिले असुर ग्यास। फेरि युट्युबरहरूको केन्द्रबिन्दु बन्नेछ स्वघोषित दार्शनिकहरू। तपाईँहरूलाई के लाग्छ यो विषयमा? आफ्नो प्रतिक्रियाहरू कमेन्ट सेक्सनमा लेख्न सक्नुहुनेछ। धन्यवाद।